पर्छ, एउटा पब्लिक फिगर, एउटा पब्लिकको मन जित्न पर्छ होइन। त्यत्तिकै चाहिँ नपर एउटा केटीसित, एउटा भाइरल भएकी केटीसित लाडिएर चाहिँ नपर गर्लफ्रेन्ड बनाएर त्यससित जिस्किएर त्यहाँबाट भाइरल हुने सपना देखेका छन् अहिले डाम्नाहरू।
साला डाम्ना डाकाहरू बोकाहरू नि। अय्या
उहाँ फोटोमा आउनु त फेरि हुन्छ।
बिर्खे अब ढल्केको माल्दै।
म यो लास्ट खेलौँ अब, ल।
हजुर।
लास्ट खेलौँ अब।
अब मलाई म thank you guys, thank you ल, thank you tube light, thank you so much मेरो साथीहरू, धन्यवाद धन्यवाद मेरो साथीहरू सबैलाई। बिउले लपारेन लप पर्यो भन्दैछ उता भन्दैछ, ए जसकोसँग परेछ त्यसको त्यो भोलि पछि रोग लाग्यो त्यसलाई त लाग्ने हो नि त होइन मलाई। राम्रो राम्रो गरिदिँदाखेरि कहाँ हुन्छ, बाख्रालाई सम्म मन पर्दैन, आइमाईलाई सुख मन पर्दैन भनेको त्यही हो। भिरमा जाने कुरा राम राम भन्नु सकिन्छ, काँध हाल्नु त सकिँदैन नि त हो। खबरदार रहेछ भन्नु सकिन्छ नि त होइन मलाई। Thank you guys, thank you ल ट्युबलाइट, धन्यवाद, thank you.
हिजो जो कुरा भनेको थिएन त्यसले त्यो गर्न हिँडिराखेको छ, बुझ्नुभयो? तर त्यसको सोच गलत हो कि।
हो त त्यसको
हामीलाई केही फरक पर्दैन, किनकि हिजो हामी उसको बिना पनि बाँचियो थियो, भोलि पनि बाँचिन्छ कि, हामीलाई केही फरक पर्दैन।
त्यही त त्यो बिना के हामी
उसको बिना पनि टिकटकमा भाइरल भएकै हो,
अनि
2-3 हजार लिएर बसेकै हो मान्छे
अनि
होइन, 25-26 हजार चाहिँ मान्छे ल्याएर बिग म्याच खेलेकै हो,
अनि
भोलि पनि सरासर बसिन्छ, के फरक पर्छ?
25-26 हजार नि के को 60,000 हो माल्दै थियो त्यसो आफै डाउन हो।
60,000।
अनि 60,000 मान्छे ल्याएर बिग म्याच खेलेको कुनै माइकालाल देखाओस् न टिकटकमा होइन मलाई? त्यही त देखाओस् न।
समुद्र आफ्नो जग्गा हुन्छ कि स्थायी हुन्छ, उसलाई सुकाउने कोसिस गर्नु भनेको मूर्खता हो।
समुद्रलाई सुकाउनु सक्दैन त मलाई, जसले जे भने पनि।
त्यही त।
बरु खोला बरु खरे खोला सुकेर जान्छ, घर बाढी पहिरो जग्गा जमिन सबै बगाएर लगाओस्, खतरा आँधी बेरी आएर लैजाओस्, तर भोलिपल्ट के कमिला कुदिरहेको हुन्छ खोला भने त्यस्तो। तर समुद्र कहिले पानी सुक्छ माल्दै? अनि
दिउँसो मलाई भन्दै थियो, उसलाई फलानालाई जोड भन्दै थियो, म नाम लिन चाहिनँ। उसले मेरा सामुन्ने चाहिँ म उसित गेम खेलिरहेको थिएँ कि अहिले जो रामको कुरा आयो नि त्यससित म गेम खेलेको थिएँ। उसले के भन्यो भने मलाई चाहिँ बिउ मिलाइदिनुहोस् न, म गर्लफ्रेन्ड बनाउँछु अरे।
त्यसको
मैले भने तँ डाम्न जा साले, उतै गएर चाहिँ भन्छ भने गेम काटिदिएँ मैले। तेरो आफ्नो थुतुनो हेर पहिला, अनि बल्ल चाहिँ गर्लफ्रेन्ड बना तेरिमा हानी भनेर मैले काटिदिएँ गेम। त्यसपछि चाहिँ नपर अब बिउले जोड्नुहोस् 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 भनेको थिएँ, मैले जोडिनँ। मैले किन जोड्नु?
यो कुन चाहिँ फेरि एउटा कन्डम फुटेको आयो, 7 लाख के भयो 7 लाख एकछिन ल यहाँ छ, यहाँ देखेको यहाँ मेरो यहाँनिर यहाँ कट्टुभित्र छ मेरो 7 लाख देख्यो तेरीमा गोबर स्याट।
अब यस्तै गर्दै जाने हो भन्ने हो भने भोलिको दिनमा तिनी गिफ्टर पनि टाढिँदै जान्छन् फेरि। जो केटा पछि लाएर अहिले चाहिँ गिफ्ट गरिरहेका छन् नि, भोलि तिनी पनि टाढिन्छन् फेरि। यहाँ माइला दाई छ र पो त, माइला दाई बुढा मान्छे हो बिचरा, हल्का फुल्का जिस्किएका छन्, ठिकै छ रमाइलो भएको छ भनेर पो केटाहरूले माइन्ड लिया छैनन्। कुनै तन्नेरी बोकासित गएर जिस्किएपछि त फेरि त गिफ्टिङ सिफ्टिङ गर्न छोड्छन् बोकाहरूले फेरि।
यो राज पनि मुजी चिक्ने रहेछ भन्दैछ। अब के चाहिँ त्यस्तो कस्तो त यसलाई ब्लक गरेर खेर होला त साला।
है कस्तो कमेन्ट पढ्नुहुन्छ।
अनि के तेरो 7 लाख 7 लाख भनेर लेख्छस् त? ल तैँले दिएको छस् यहाँ 7 लाख भेटायो भने तँलाई 7 लाख होइन, त्यसो बुस्टिङ ग्लभ्समा लगाएर त्यति लात चाहिँ दिन्छु। लात होइन माल्दै फेरि म डाम्नाहरू एउटा रोस हार्नु छैन मेला जाँदा 7 लाख खाइस् 7 लाख खाइस् 7 लाख होइन तेरो मैले भेटाएँ भने तेरो 7 लाख 7 लात लात क्या लात खुट्टाको लात।
अरे भाइ, यो कसैले बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनन् के, त्यो जस्ट एकछिन यो टिकटकमा भाइरल उन्जरीलाई बनाउने हो नि, त्यसपछि हेर्नु होला पछि गएर।
को कसले धोका दिन्छन् हेर्दै जानु होला, भन् त माइल दाइले भन्नु होला।
अँ।
को कसले धोका दिँदै जान्छन्, आखिरी रोएर आउने हामी सहज हो, याद राख्नु होला।
अँ।
अन्तमा रोएर आउने हामी सहज हो। ओली किङले भन्थे नि त, आखिरी रुँदै आउने हामी सहज हो भनेर, त्यही हो।
अँ। अनि तिमीहरू
राजसँग मसँग लुतेसँग हामी सहज हो रुँदै आउने।
अँ। अँ।
जोसित जिस्किए पनि, जो जसका बिएफ भए पनि हामीलाई मतलब छैन भाइ, यो रमाउन दिनुहोस्, केही छैन, नो प्रब्लम।
त्यही त।
हामीलाई लुतो पनि छैन, चिलाएको पनि छैन।
अँ।
अब लास्ट गेम खेलौँ एउटा।
ल।
राजलाई पनि निन्द्रा आए जस्तो छ, सुत्नुहोस्, आराम गर्नुहोस्।
अँ, मैले बिरामी छु भन्दै।
त्यही भएर हामीलाई चिडाउन पर्दैन, हामी चिडिनेवाला पनि छैनौँ होइन, किनभने हामी टिकटकमा यहाँसम्म त्यत्तिकै आएको होइन के। दुई चारजनाले उराल्दैमा हामी चाहिँ चिडिने, डिप्रेसनमा जाने, चिन्ता लिने, तनाव गर्ने, सारा 77 जिल्लाका मान्छेलाई बोकेर हिँड्ने मान्छेको दिमाग कमजोर हुँदैन त्यति, बुझ्नुभयो?
अँ।
हामी चाहिँ देश खाएर शेष पल्टिया मान्छे, मलेसिया, मुम्बई, इन्डिया, दिल्ली, 18 वर्ष जापान, यत्रो भ्रमणमा चाहिँ हामी कस्ता कस्ता मान्छे त उठक बैठक गरेका छौँ। साधु सन्त सबैको चाहिँ नपर्यो, सुख दुख भोकै।
अँ।
यो अवधिमा, यो 35 वर्षको अवधिमा देश विदेशमा कस्ता कस्ता ठक्कर खाइयो, कस्ता कस्तासित टक्राइयो, कस्ता कस्ता चाहिँ नपऱ्यो व्यवहारहरू सहियो।
अँ।
यो के हो? यो त केही पनि होइन। यो त मेरो लागि चाहिँ 100मा चाहिँ 10% पनि होइन, बुझ्नुभयो?
अनि अनि सकियो त। अनि आइया।
यो जो अहिले ड्रामा जो चलिराखेको छ नि टिकटकमा, यो मेरो लागि 10% मात्रै हो, बुझ्नुहोस्। अब माइलो दाइ के हो भन्ने कुरा,
अँ। अँ।
90% त म अझ पचाउन सक्छु योभन्दा ठुलो काण्ड,
अनि
बुझ्नुभयो? माइलो दाइ भनेको त्यतिसम्म चाहिँ पावरफुल मान्छे हो, त्यही भएर कसैले हल्लाउन सक्दैन,
अनि हल्लाउने भने केटीले मात्रै हो।
सक्दैनन् केटीले पनि।
त्यस्तो फलाम
यो त मेरो चाहिँ नपऱ्यो एउटा समझदारीपन हो जो कोही बेला झुक्न पनि जाने छ,
अँ।
परिस्थिति अनुसार ढल्न जाने छ,
अँ।
बुझ्नुभयो नि राज भाइ?
अँ, बुझेँ त मैले।
बुझ्यौ नि केटा हो, यो 10% मात्रै यो टिकटकको ड्रामा। त्यही भएर माइला दाइलाई कसैले पनि सक्दैन। गलत मैले गर्दिनँ, गलतलाई मैले छोड्दिनँ।
अँ। रतन वेटिङ को रतन भनेको?
खै
रतन वेटिङ भनेको म चिनिनँ म रतनको छैन।
अब कसैसित वेटिङ होइन, अब बन्द हुन्छ लाइभ। अब बन्द गरेर खाना खाने, खाना खान परेन, खाना खाएन, 10-11 बजिसक्यो राति।
अँ। मैले सुत्ने म त बाटेँ म त।
म पनि आज चाँडै बन्द गर्छु, लाइभ गर्छु। अब अहिले ड्रामा चाहिएन, आफूलाई इच्छा लागेको त खेल्ने, कसैलाई गेसमा पनि फाल्टुलाई नतान्ने, अब त्यसो गर्ने हो राजु भाइ।
अँ। रतन कार्की भनेको चिनिनँ म रतन कार्की को
अब म अर्कै स्टाइलले चल्छु।
रतन कार्की भनेको कस्तो स्टाइल चल्नुहुन्छ भन्नु त? कस्तो स्टाइलले चल्नुहुन्छ?
अब त देख्दै जानुहुन्छ तपाईँले।
अँ।
ए ल है केटा, खोइ डबल ट्याप गर्न पनि छोडे यार, यता त के हो?